इल if ladder. यहाँ के हुन्छ भनेको छ, धेरै कन्डिसन चेक गर्छ, के भन्छ मल्टिपल कन्डिसन चेक गर्छ, वान कन्डिसन एक पटकमा वान बाई वान एउटा कन्डिसन चेक गर्छ, त्यो कन्डिसन मिलेको छैन भने अर्को कन्डिसनमा जान्छ। जस्तै C1 मा एउटा कन्डिसन चेक गर्यो, यो कन्डिसन फुल म्याच भएन, राइट भएन भने चाहिँ कहाँ गयो, कन्डिसन 2 मा गयो। यदि कन्डिसन राइट भयो भने चाहिँ यसको के गर्यो, आफ्नो स्टेटमेन्ट प्रिन्ट गर्छ। जस्तै कि यो कन्डिसन 1 राइट भयो भने चाहिँ स्टेटमेन्ट 1 यो प्रिन्ट गर्छ। यदि कन्डिसन 1 यो रङ भयो भनेपछि के गर्छ, जम्प गरेर यसलाई स्किप गरेर सेकेन्डमा जान्छ। सिमिलरली के गर्छ त, फल्स हुने बित्तिकै सेकेन्ड कन्डिसनमा जान्छ, सेकेन्ड कन्डिसनमा जान्छ। अनि के गर्छ त, सिमिलरली C2 मा पनि के हुन्छ कन्डिसन, यहाँ पनि त्यहाँ कन्डिसन चेक गर्छ, के छ कन्डिसन म्याच भयो कि भएन हेर्छ। यदि ट्रु छ भने चाहिँ यता जान्छ, फल्स छ भने चाहिँ फेरि कन्डिसन चेक गर्न जान्छ। सिमिलरली यो सिन्ट्याक्स पनि यही नै हो, यसकै हो। अनि के भनेको छ, इल्स मिन्स इल if भनेको के रहेछ, इल्स if रहेछ। It use after if, if पछि बल्ल मात्र के गर्छ, इल्स if प्रयोग गर्छ भन्यो। सुरुमा हामीले के गर्यौँ, if if प्रयोग गरेको छौँ, अनि if condition true नभइसकेपछि के गरेछौँ, इल्स if use गरेको छौँ। भन्नुको अर्थ हाम्रो कन्डिसन ट्रु भए पनि चाहिँ के गर्छ, अरू कन्डिसनलाई, जस्तै कि यहाँ कन्डिसन हाम्रो ट्रु भयो भने चाहिँ यता जान्छ, अरू सबै के हुन्छ त हाम्रो अरू कन्डिसनहरू यत्तिकै छोडिदिन्छ, रन हुँदैन, स्किप गरिदिन्छ। यदि हाम्रो यो कन्डिसन ट्रु भयो भने चाहिँ यो पोर्सन मात्रै रन गर्छ। भन्नुको अर्थ जस्तै हाम्रो यो कन्डिसन राइट रङ भयो भने चाहिँ यहाँ गएर चेक गर्छ, यो राइट भयो भने चाहिँ हाम्रो के गर्छ, यति पोर्सन के गर्छ, रन गर्छ, एक्जिक्युट गर्छ। भन्नुको अर्थ हाम्रो भर्याङ हुन्छ नि, हो भर्याङ जस्तै हिसाबले चाहिँ के गर्छ, यसले काम गर्ने भएको कारण के भनेको यसलाई इल्स if ill if ladder भनेर भनेको। बुझ्नुभयो नि? हाम्रो कन्डिसन चेक हुँदै जान्छ। यदि अन्तिममा गएर नि कन्डिसन मिलेन भने चाहिँ प्रोग्रामलाई त इन्ड गर्नु पर्यो अथवा टर्मिनेट गर्नु पर्यो भने चाहिँ इल्स गर्ने, यहाँ कुनै पनि कन्डिसन नराखेर के गर्ने त हाम्रो प्रोग्राम सकियो भनेर गरिदिने। अनि यति गर्दा के हुन्छ त हाम्रो इल इफको ल्याडरको कन्सेप्ट चाहिँ यति नै हो। अब पछाडि कोड गरेको छौँ, हेर्नुहोस्। गर्दा जस्तै हामीले नम भन्यौँ, यसलाई नम भनेको हामीले एउटा मार्क्स मान्यौँ है। जस्तै मार्क्स इक्वल्स टु हामीले हाम्रो ग्रेड कति ल्याएको छौँ भनेर चेक गर्न खोज्यौँ, इनपुट इन्ट भन्यौँ, के गर्यौँ त अर्को इनपुट भनेर गऱ्यौँ। अनि के गर्नु पऱ्यो त, इन्टर your marks, marks कति ल्याएको छ इन्टर गर्नुहोस् भन्यौँ। अब के गर्यौँ त हामीले मार्क्स त इन्टर गऱ्यौँ। अब के गर्ने त हामीले कन्डिसन चेक गर्ने, इफ हाम्रो 90 भन्दा मार्क्स भनेको marks greater than or equals to कति हुनु पऱ्यो, 90 भन्दा एबभ छ भने चाहिँ के गर्नु पऱ्यो, ए प्लस हुनु पऱ्यो। भनेपछि के गर्नु पऱ्यो, प्रिन्ट तपाईँको ग्रेड के हो, ए हो भन्यौँ अथवा ए हो भन्यौँ सिम्पली। अनि अर्को के गर्यौँ त, इलिफ गरेर यहाँ पनि अब के गर्यौँ त, 90 भन्दा कम हो भने त अरू पनि चाहियो नि त condition, marks lesser than or equals to, lesser than or equals to कति गर्यौँ, 70 गर्यौँ। 70देखि 89सम्मको नम्बर भनेको के हो भन्यौँ हामीले यहाँ यो कन्डिसनमा बी हो भन्यौँ। प्रिन्ट के गर्यौँ, बी ग्रेड हो भन्यौँ। ल हेर्नुहोस्, फेरि अब हामीले अब 70 भन्दा मुनि पनि मार्क्स त आउन सक्छ, त्यो पनि कन्डिसन चेक गरौँ, इलिफ गऱ्यौँ। अब के गरौँ त, मार्क्स भनेको कति होला त, ल हेर्नुहोस् त, greater than or equals to कति गर्नु पऱ्यो, 50 गऱ्यौँ। ल के गऱ्यौँ त अब यो हुँदा प्रिन्ट के गर्नु पऱ्यो त, ग्रेड सी हो भन्यौँ। अब यो पनि भएन भनेपछि त अन्तिममा त के हो त, यतिभन्दा तल ल्यायो भने त फेल हो नि त।
भनेपछि इल्स अब यहाँ चेक गर्नु परेन, प्रिन्ट के गर्ने त फेल। ल हेर्नुहोस् त, यही नै हो। अब यसलाई रन गरौँ त, हेरौँ त। ल हेर्नुहोस्, तपाईँले मार्क्स कति ल्याउनु भएको छ? ल 90 ल्याउनु भएको छ भने तपाईँ कहाँ कुन इन्स्ट्रक्सन रन, यति मात्र रन हुने भयो, अरू के हुने भयो? स्किप आउट हुने भयो। भनेपछि हाम्रो 90 हेर्नुहोस् त, यो कन्डिसनसँग म्याच भयो कि भएन? भयो। भनेपछि के भयो त हाम्रो यहाँ ए भनेर एन्सर आउनुभयो। ल हेर्नुहोस् ए। अब होइन, मैले फेरि यसलाई के गरेँ, फेरि रन गरेँ। ल हेर्नुहोस् त, मैले मार्क्स कति ल्याएको छु? 20 ल्याएको छु। अब ल हेर्नुहोस्, सुरुमा चेक गर्छ, फर्स्टमा चेक गर्छ, इफमा मार्क्स 90 भन्दा सानो छ भन्छ, त्यसलाई छोड्छ त्यो स्टेपलाई। इल्स इफमा सेकेन्डमा आउँछ, यहाँ पनि चेक गर्छ, त्योभन्दा नि सानो छ भन्छ, यो प्रिन्ट गर्दैन, यहाँ आउँछ। सिम्पली के गर्छ, त्यसपछि तल जान्छ, यसमा यो पनि कन्डिसन म्याच भएन भने त हामीसँग बचेको यही नै हो अन्तिम, भनेपछि त के आउँछ होला त? फेल भनेर आउँछ होला। हेर्नुहोस् फेल भनेर आयो। अब ल हेर्नुहोस्, फेरि यही केसमा हामीले ल कति गऱ्यौँ? 80 गऱ्यौँ। भनेपछि 80 भनेपछि कुन स्टेटमेन्टमा अथवा कुन कन्डिसन फुलफिल हुन्छ? यो कन्डिसन फुलफिल हुन्छ, करेक्ट हुन्छ। भनेपछि हाम्रो यो स्टेटमेन्ट मात्रै प्रिन्ट गर्छ। भनेपछि हामीलाई के प्रिन्ट गर्छ यहाँ? बी प्रिन्ट गर्छ। ल हेर्नुहोस्, यति नै हो। अब हामीले सिम्पली अरू गर्नु पऱ्यो भने, जस्तै अरू कोडहरू गर्दाखेरि, जस्तै हामी हाम्रो एज अनुसार हामी के हो त, एडल्ट हो कि टिनेजर हो कि के हो त? ल यो हेरौँ है एउटा लास्ट एज भनेको हाम्रो एज के छ, इन्टमा राखौँ नम्बर, भनेपछि इनपुट गऱ्यौँ हामीले, इन्टर your as भन्यौँ। हामीले के गर्यौँ, युजरलाई आस्क गऱ्यौँ तपाईँको एज कति भनेर सोध्यौँ। भनेपछि अब यो गयो। अब हामीले कन्डिसन लगायौँ, if age greater than or equals to 18 वर्षभन्दा अथवा 18 वर्षभन्दा मुनि छ भने चाहिँ के भयो, जस्तै एजलाई भनौँ न लेसर देन कति छ, lesser than or equals to कति छ, 13 वर्ष छ भन्यौँ। 13 वर्षभन्दा मुनिको के हुन्छ होला त, बच्चा भएन त। प्रिन्ट के गर्नु पर्यो त, चाइल्ड होइन त, you're child, you're a child, तिमी एउटा बच्चा हौ भन्ने हाम्रो के भयो त, रिजल्ट पपअप हुनु पर्यो 13 वर्षभन्दा मुनिको मान्छेले गर्यो भने। अब त्यहीमा अब होइन अर्कोले गर्यो कति वर्षभन्दा मुनि, 20 वर्षभन्दा मुनिले भनेपछि के भन्यो, तपाईँ एडल्ट हो भन्नु पर्यो अथवा टिनेजर हो भन्नु पर्यो। यसको लागि के गर्नु पर्यो, लेसर देन कति हुनु पर्यो अथवा इक्वल्स टु 20 हुनु पर्यो, 20 बराबर हुनु पर्यो, 20 भन्दा तल 20 बराबर हुनु पर्यो टिनेजर हुनको लागि। के गर्नु त, you are a teenager भन्यौँ। अब होइन 20 वर्षभन्दा माथिको भनेपछि फेरि अर्को कन्डिसन चेक गर्नु भएन, इलिफ के गर्ने त, age lesser than or equals to कति छ त हाम्रो, कति हुनु पर्यो, 60 भनेपछि के हो त यो एडल्ट। के गर्नु पर्यो त्यहाँ, एडल्ट भनेर प्रिन्ट गर्नु पर्यो, एडल्ट भनेर मात्रै प्रिन्ट गराएँ मैले है त। अब होइन योभन्दा नि एज बढी हो भनेपछि के गर्ने त, अब के गर्ने त, त्यो सिनियर सिटिजन भयो भएन, योभन्दा अरू त हामीले कन्डिसन चेक गर्ने ठाउँै छैन भनेपछि इल्स गरेर के गर्यौँ त, प्रिन्ट के गर्यौँ, सिनियर सिटिजन भनेर के गर्यौँ त, आउनु पर्यो प्रिन्ट। ल हेर्नुहोस्, हामीले यहाँ के गर्यौँ, सुरुमा त एज इन्टर गर्यौँ पहिलोमा त, त्यसपछि के गर्यौँ, यहाँ 30 वर्ष 13 वर्ष बराबर वा 13 वर्षभन्दा कमको मान्छेको भन्दा हामीले यो के गर्यौँ, यहाँ कन्डिसन चेक गऱ्यौँ। त्यसलाई के भन्छ त, बच्चा भन्छ, चाइल्ड भन्छ। यहाँ चेक गऱ्यौँ 13 वर्षभन्दा मुनि अथवा 13 वर्ष बराबर हान्यो भनेपछि के हुने भयो, यो स्टेटमेन्ट रन हुने भयो अथवा यो कन्डिसन रन हुने भयो। होइन भनेपछि के भयो त, नेक्स्ट कन्डिसनमा 13 वर्ष र 20 वर्षको बिचमा छ भनेपछि अथवा 20 बराबरको छ भनेपछि हाम्रो के हुने भयो त, यो कन्डिसन रन हुने भयो, सेकेन्ड कन्डिसन। होइन 20 भन्दा एबोभ तर 60 बराबर छ भने चाहिँ कुन हुने भयो, यो कन्डिसन रन हुने भयो। सिमिलरली 60 वर्षभन्दा माथि छ भने चाहिँ के भयो त, सिधै हाम्रो सिनियर सिटिजन हुने भयो। ल हेर्नु त, रन गरौँ। अब मैले एज कति हाने, ल 50 हाने। 50 हाने कहाँ कुन कन्डिसन रन हुने भयो त, सुरुमा यो चेक गर्छ, कन्डिसन मिलेन, जम्प हुन्छ, यहाँ आउँछ अथवा स्किप गर्छ यसलाई, यो पनि चेक गर्छ, यहाँ पनि कन्डिसन म्याच भएन, फेरि थर्डमा जान्छ, थर्डमा कन्डिसन म्याच भयो त, भयो। हाम्रो के भनेको छ, 60 वर्षभन्दा मुनिको भनेको छ। यहाँ के भनेको छ, 20 वर्षभन्दा मुनिको वा 20 बराबर भनेको छ। यसमा थर्डमा के भनेको छ, 60 भन्दा कम अथवा 60 बराबर भनेपछि त हेर्नुहोस् त हाम्रो 50, 60 भन्दा कम होइन त, हो। अब यो गर्दा के भयो त, एडल्ट आयो सिम्पली। ल हेर्नुहोस् त, फेरि अब हामीले ल 12 हान्यौँ। 12 भनेपछि कुन कन्डिसनभन्दा म्याच हुने भयो, यसमा म्याच हुने भयो, बच्चामा म्याच हुने भयो भनेपछि 13 वर्षभन्दा कम हो नि त। ल हेर्नुहोस् त के आउने भयो, चाइल्ड। अब हामीले 13 नै हान्यौँ भने पनि के हुन्छ त, कन्डिसन राइट हुन्छ। किन, 13 वर्षभन्दा कम वा 13 वर्ष बराबर भनेको छ हामीले यो फर्स्ट कन्डिसनमा, भनेपछि भएन त, भयो, तपाईँ बच्चा हो भन्यो। अब मैले 20 गरेँ भने चाहिँ ल हेर्नुहोस् त, 20 गरेँ, ल 20 गरेँ भने हाम्रो कुन कन्डिसन भयो, सेकेन्ड कन्डिसन म्याच भयो भनेपछि सेकेन्डको स्टेटमेन्ट के गर्ने भयो, प्रिन्ट गर्ने भयो। ल हेर्नुहोस् त, ल सिम्पली यति नै हो।